नेपाल धितोपत्र बोर्ड सेबोनले एकैचोटि आइपिओ अनुमति माग्ने कम्पनीहरूको सूची सार्वजनिक गरेको छ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्न अनुमति माग्ने 41वटा नयाँ कम्पनीहरूको सूची सार्वजनिक गरेको हो। तथापि यी कम्पनीहरूले एकै दिन आइपिओ निष्कासनको लागि अनुमति भने मागेका होइनन्। सार्वजनिक भएको सूचीमध्ये अधिकांशले विगत लामो समयदेखि अनुमति माग्न बोर्डमा आवेदन दिएका हुन्। आवेदन दिएको लामो समयसम्म पनि धितोपत्र बोर्डले अनुमति माग्ने कम्पनीको सूची आफ्नो वेबसाइट मार्फत सार्वजनिक नगरेपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बोर्डका अधिकारीलाई बोलाएर सूची सार्वजनिक गर्न निर्देशन दिएको धितोपत्र बोर्डका एक कर्मचारीले बताए। अर्थमन्त्रीको निर्देशनसँगै नियमन विभागले उक्त सूची सार्वजनिक गरेको हो। आइपिओ निष्कासनको लागि अनुमति माग्ने कम्पनीहरूले स्वीकृति पाएका छैनन्। तसर्थ आइपिओको अनुमति माग्नेको चाङ बढिरहेको छ। पछिल्लो समय मात्रै 41वटा कम्पनीहरूले आइपिओ निष्कासनको लागि बोर्डमा निवेदन दिएका हुन्। रमेश कुमार हमालको पदावधि सकिएर बोर्ड अध्यक्षबाट बाहिरिएसँगै आइपिओको निष्कासनले स्वीकृति पाएको छैन। धितोपत्र बोर्ड अध्यक्षविहीन भएको करिब एक वर्ष पुग्न लागेको छ। यो सँगै आइपिओ निष्कासनले पनि अनुमति नपाउँदा यसको चौतर्फी आलोचना हुँदै आएको छ। पछिल्लो समय मक्सिर 9 गते अध्यक्ष नियुक्तिका लागि यसअघि सर्टलिस्टमा परेर पनि अन्तर्वार्तामा नगएका 3 आवेदकलाई अन्तर्वार्ताका लागि पुनः अर्थ मन्त्रालयले बोलाएको छ। अन्तर्वार्ताको मिति नजिकिएसँगै अर्थमन्त्रीले आइपिओ निष्कासन अनुमतिको बारेमा चासो राखेर अनुमति माग्ने कम्पनीहरूको सूची सार्वजनिक गर्न निर्देशन दिएको बोर्ड स्रोतले जानकारी गराएको छ। झन्डै 45 अर्ब रुपियाँ बराबरको आइपिओ धितोपत्र बोर्डको पाइपलाइन स्ट्याटसमा रहेको छ। 46 कम्पनीले 44 अर्ब 75 करोड 76 लाख 20 हजार रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि अनुमति मागेका हुन्। पाइपलाइनमा सबैभन्दा धेरै हाइड्रोपावर समूहका कम्पनी रहेका छन्। यो समूहका मात्रै 37 कम्पनीले आइपिओ निष्कासनका लागि स्वीकृति मागेका छन्। यी कम्पनीले 15 अर्ब 7 करोड 90 लाख 46 हजार रुपियाँ बराबरको 16 करोड 7 लाख 90 हजार 464 किता आइपिओ निष्कासनको लागि अनुमति मागेका हुन्। त्यस्तै अन्य समूहका 14 कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति मागेका छन्। होटल तथा पर्यटन समूहका 5 कम्पनी, लगानी समूहका 2, उत्पादन तथा प्रशोधन समूहका 13, लघुवित्त समूहका 1 र माइक्रो इन्सुरेन्स समूहका 4 कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति मागेका हुन्।